हेलो, नमस्ते, सेवा सेवारो। आज हजुरलाई चाहिँ म चाहिँ आँपको अचार बनाउन गइरहेको छु। अनि यहाँ हेर्नुहोस् न, अब अघि चाहिँ यसलाई डल्लै धोएर हैन, धोएर काटेर एकछिन सुकाएर अनि नुन बेसारले चाहिँ यसरी मोल्नुपर्छ। अघि लगाइसकेँ मैले है, नुन बेसार लगाएर यसरी। अनि यो आरीमा, प्लास्टिकको आरीमा चाहिँ यसरी राख्नुपर्छ। यसरी अब यहीँबाट पानी निस्किन्छ है, यो पानी निस्काएर यसले गल्छ। यसलाई 3 दिनसम्म राख्नुपर्छ घाममा, एकछिन यसो आधी घन्टा एक घन्टा निकाल्ने अनि भित्रै राख्ने। यसरी अब यहाँ गल्छ। यसरी मजाले गलेपछि 3 दिन नभए 4 दिनको दिनमा चाहिँ हामीले मसला पाँचफोरनै हो, पाँचफोरन चाहिँ हामीले लगाउनुपर्छ। अहिले चाहिँ यसलाई गलाउनुपर्छ है। अघि नै आँप चाहिँ धोइधाइ गरेर काटेर टुक्रा बनाएर हजुरहरू यहाँ नुन र बेसारले यसरी मोलेर चाहिँ अब यी पानी निस्किसक्यो। यसरी चाहिँ बनाउनु पर्छ। हजुरहरूलाई म मसला लगाएर पनि बनाएको देखाउनु गइरहेको। अचार यहाँ 3 दिन भयो काटेर नुन पानीमा डुबाएको, अब चाहिँ हाल्ने बेला भएको छ है। अब चाहिँ मसला, अब मसलाको पानी फ्याँक्नु हुँदैन। यहाँ यी मसलाको पानी, यही मसलाको पानीलाई चाहिँ हाल्नुपर्छ मसला। अब मसलाहरू यहाँ छँदैछ यी पाँचफोरन भुटेको, भुटेर पिसेको, नुन, खोर्सानी, तोरीको तेल चाहिन्छ यसमा। अब यी मसला साह्रै मसला यी अब यसलाई मिक्स गरेर यहाँ धुलो खोर्सानी छ, धुलो खोर्सानी, धुलो खोर्सानी, अब नुन अलिकति, कति छ नुन पनि नहाल्दा पनि हुन्छ, मिक्स गर्नुपर्छ यसरी। यही अचारको पानी निस्किन्छ, त्यही पानीमा चाहिँ मिक्स गर्नुपर्छ मसला, अनि टेस्ट हुन्छ। यो भिजाएको पानी चाहिँ फ्याँक्नु हुँदैन, यसरी नै गर्नुपर्छ है। मसला आँपको अचार बनाउँदैछु। यो मसला तेल चाहिन्छ है अचार बनाउनु चाहिँ, आँपको अचार जुनै पनि अचारमा। अब अलिकति यहाँ तोरीको तेल लगाउनु पर्छ हैन, अनि यसलाई मिक्स गर्नुपर्छ फेरि। ए यसरी लतत पार्नुपर्छ। भाँडा चाहिँ ठुलो भयो है। ए हजुरहरूलाई यसरी देखाउँदैछु। लु है लु, अब चाहिँ मसला मोलिसक्यौँ। अनि अब यसरी भर्नुपर्छ। यो नभर्दा पनि हुन्छ, त्यत्तिकै अलिक उ गरेर अनि त्यसरी मोल्दा हुन्छ। आज चाहिँ मसला धेरै भएको हुनाले हामी चाहिँ यसरी भरेर सुकाउनु पर्छ। अनि सुकिसकेपछि अनि बोतलमा हाल्ने। ए हजुर यहाँ हेर्नुहोस् त कति राम्रो भएको छ। यसरी यसरी मसला यसरी भर्नुपर्छ है। यो चाहिँ अघिको चाहिँ भरेको, अब यो चाहिँ मिक्स गरेको। यसरी कसरी मिक्स गर्दा पनि हुन्छ, यसरी सबैमा लागिहाल्छ। ल है लु, यो चाहिँ भरेको है, यहाँ हेर्नुहोस् न, भरेको, यो चाहिँ मिक्स गरेको है। ल यो चाहिँ खतरा भयो होला, किन भन्नु न। अचार चाहिँ लु भयो भन्दा पनि हुन्छ है। मसला यी लगाएर यी मुसेर अब यसलाई सुकाउनु पर्छ। आजभरि सुक्छ अनि बोतलमा लाउनुपर्छ है। हजुरहरू पनि बनाउनु होला। आँपको अचार रेडी भयो हाम्रो, रेडी भन्दा पनि हुन्छ। ल Bye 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 bye. यहाँ सुकाउँछ, मैले बनाइसकेँ, हजुरलाई देखाएँ अघि, सुकाइसकेँ सबै होइन। अब आज 1-2 घन्टा सुकाएर अनि बोतलमा हाल्ने अनि बनाइसकेँ। हजुरहरूले पनि बनाउनु होला यसरी आफ्नो घरमा, शुद्ध राम्रो हुन्छ है। बाई, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है।